नमस्कार, हिमशिखर टक शोमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आजको हिमशिखर टक शोमा म कुराकानी गर्न लाग्दैछु पछिल्लो राजनीतिक अवस्था र निर्वाचनको माहौलका विषयमा। खास गरेर आसन्न फागुन 21 को निर्वाचनलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। चोक बजार, चिया पसलदेखि भक्का पसलसम्म पनि अहिले यही निर्वाचनको सेरोफेरोलाई केन्द्रमा राखेर गफगाफहरू, बहसहरू, चुनावी बहस हुने गरेका छन्। यसैको सेरोफेरोमा केन्द्रित रहेर आज म कुराकानी गर्न लाग्दैछु नेकपा माओवादी झापाका इन्चार्ज सुमन सिंहसँग। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुमनजी नमस्कार अनि स्वागत छ।
हजुर धन्यवाद।
ठिकै हुनुहुन्छ?
एकदम ठिक छु।
चुनावमा होमिँदै हुनुहुन्छ होइन तपाईँहरू, कस्तो अनुभूति भइराखेको छ? कुराकानीको सुरुवात यहीँबाट गरौँ।
होइन, ठिकै छ। जनतामा जाने अवसर मिलेको छ। जनतामा जाँदै गर्दाखेरि बाहिरी प्रभाव कस्तो छ भन्ने कुरा पनि बुझ्दैछौँ। जनताका समस्याहरू, जनताले भोग्दै आएका, बुझ्दै आएका विषयवस्तुहरू, अनुभूतिहरू के छन् भन्ने पनि जानकारी हामीलाई हुँदैछ। स्वभावैले जनताको प्रतिनिधित्व गर्ने एउटा आन्दोलनको नेतृत्व गरेको पार्टीको हैसियतले हामीलाई यसले चाहिँ सकारात्मक ऊर्जा दिइराखेको अनुभूति हुन्छ। ठिकै छ।
यो नेकपा माओवादी भन्ने शब्द पार्टीको नाम भनौँ न, फेरि शब्दभन्दा गलत अर्थ लाग्न सक्छ, यसको अनर्थ नलागोस् यो अर्थको। नेकपा माओवादी विप्लव नेतृत्वको होइन यो नेकपा माओवादी। तपाईँहरूको विगतमा नेकपा थियो, अहिले नेकपामा पछि फेरि माओवादी पनि थपियो, यो विगतमै फर्किए जस्तो पनि देखियो होइन एक हिसाबले हेर्ने हो भने। तर तपाईँहरू नेकपा हुँदाखेरि जति बेला तपाईँहरू भूमिगत कालमा हुनुहुन्थ्यो नि, त्यो बेला पनि जनतामाझ त पुग्नुहुन्थ्यो, जनताहरूसँग त हुनुहुन्थ्यो तपाईँहरू, अलि डराउँथे पनि मान्छे तपाईँहरूसँग हो नि होइन?
हो।
के यसो भन्दै गर्दा अनर्थ त हुँदैन?
होइन, अब त्यो त जस त्यो पनि थोरै बहुत आउँथ्यो टीका टिप्पणीहरू।
आउँथ्यो, टिका टिप्पणी हुन्थ्यो, किनभने यसभन्दा अगाडि तपाईँसँगको कुराकानीमा मैले यो प्रश्न त्यतिखेर पनि राखेको थिएँ।
हो हो हो।
त्यतिखेर जनतामा जाँदै गर्दा र यो अहिले चुनावमा होमिएर शान्तिपूर्ण राजनीतिमा आइसकेपछि चुनावमा होमिएर अब जनतामा जाँदै गर्दाको डिफ्रेन्स के हुँदो रहेछ, फरक कस्तो हुँदो रहेछ, कस्तो अनुभूति हुँदो रहेछ?
होइन, यस्तो छ, यसलाई त्यत्रो धेरै तपाईँको चाहिँ त्यो आकाश जमिनको अन्तर त मैले हेरेको छैन होइन। अब त्यो बेला भनेको चाहिँ निर्वाचनको प्रसङ्गभन्दा बाहिर नियमित जनतासँग जोडिने कुरा, जनतामा जाने कुराहरू हुन्थ्यो। एजेन्डाहरू अहिले हामीले जे कुरा अगाडि सारेका थियौँ त्यस बेला पनि एजेन्डाहरू तिनै थिए होइन। अब यो चाहिँ निर्वाचनको माहौलमा, निर्वाचनको प्रसङ्गमा अब अरू पार्टीहरू चाहिँ चुनावदेखि चुनावसम्म मात्र कुद्छन् भनेको 5 वर्षपछि पुग्छन् होइन। अहिले परिस्थिति फरक भए पनि, यो मध्यावधि टाइपको अथवा यो आकस्मिक टाइपको चुनाव भए पनि त्यस बेलाको कुरा त्यो हुन्थ्यो, अथवा चुनाव दलहरू चाहिँ चुनावदेखि चुनाव मात्र कुद्छन्। यो बेला चाहिँ चुनावको सरगर्मीमा हाम्रो पार्टी पनि जनतामा जाँदाखेरि अरू दललाई हेर्ने दृष्टिकोण के रहेछ, अरू पार्टीलाई कसरी बुझाएर रहेछन्, अनि हाम्रा एजेन्डाहरूलाई जनताले कसरी ग्रहण गर्छन् होइन भन्ने विषय चाहिँ त्यो कुरा हेर्ने एउटा स्थिति बनाएको छ। त्यस कारणले मैले त्यो दुईवटा पक्षलाई ठुलो हाम्रो सन्दर्भमा चाहिँ फेरि अरूको हकमा चाहिँ त्यो कुरा हो होइन, हाम्रो हकमा चाहिँ अरू दलहरूलाई बुझ्ने सन्दर्भमा पनि यसले हामीलाई फाइदा गरेको छ। हामीले चिनिरहेका छौँ सबै दललाई।
के छ मतदाताको अपेक्षा तपाईँहरूसँग चाहिँ के रहेछ?
अनि हामीसँग त अलिकति कस्तो भयो भने तपाईँहरूको तयारी राम्रो भएन भन्ने छ मान्छेको होइन। तयारी तपाईँहरूको पुगेन, तयारी राम्रोसँग गर्नुभएको भएदेखि वास्तवमा स्वाधीनताको पक्षमा सङ्घर्ष गर्ने पार्टी अनि जनताहरूको अधिकारलाई चाहिँ दृढतापूर्वक होइन एउटा बलिदानीको उचाइसहित जनतालाई चाहिँ नि अधिकार सम्पन्न बनाउने कुरामा सङ्घर्ष गर्दै आएको पार्टी भएको हुनाले तपाईँहरूलाई अनुमोदन गर्ने अवस्था थियो, तर तयारी तपाईँहरूको पुगेन, अलिकति पुगाउनु भएको हुन्थ्यो। तर पनि तपाईँहरूको एजेन्डाहरूप्रति, तपाईँहरूको चाहिँ क्रियाशीलताप्रति होइन, तपाईँहरूको सुझबुझप्रति हाम्रो सम्मान छ, तपाईँहरूलाई हामी सहयोग गर्छौँ, मद्दत गर्छौँ भन्ने नै जनताहरूको पाएका छौँ।
अहिले झापा 5मा तपाईँहरूको नै उम्मेदवार हुनुहुन्छ, झापाका सबै निर्वाचन क्षेत्रमा सम्भवतः उम्मेदवार हुनुहुन्छ होइन? तपाईँहरूको पाँचैवटा निर्वाचन क्षेत्रमा उम्मेदवार हुनुहुन्छ। म खास गरेर अहिले चाहिँ झापामै केन्द्रित हुन चाहेँ, त्यसमा पनि अब म झापा 5तिरै फर्किन चाहेँ। अहिले निर्वाचनको ईपिसेन्टर भनेर चर्चा गर्दैछन् क्या झापा 5लाई, त्यही भएर पनि म झापा 5तिरै फर्किन चाहेँ। के देख्नु भएको छ झापा 5को राजनीतिक माहौल कस्तो छ, के छ?
झापा 5 को राजनीतिक माहौल अब तपाईँले भनेको जस्तै अब चिया पसल, अघि सुरुमा भने जस्तो भक्का पसल होइन, अब चोक चौतारो सबैतिर चाहिँ लहर लहर यस्तो छ, लहर यस्तो छ, लहर भने जस्तो। र कतिपय बुजुर्ग मान्छेहरूलाई पनि, बुझेकै मान्छेहरूले पनि जसले समय बुझेका छन्, परिस्थिति बुझेका छन्, घटनाक्रमहरूलाई राम्रोसँग हेरेका छन् होइन, ती मान्छेहरू पनि चाहिँ लहर चाहिँ यसकै छ है, यसकै छ है भन्दै कुद्या जस्तो एउटा भाष्य चाहिँ निर्माण भएको देखिन्छ। भनेको यहाँ इपिसेन्टर चाहिँ बालेन्द्र शाह र केपी ओलीलाई इपिसेन्टरको रूपमा मिडियाहरूले प्रस्तुत गरेको अवस्था छ। अनि अल्गोरिदमले मान्छेहरूलाई चाहिँ हिप्नोटाइज गरेर, पुरै हिप्नोटाइज गरेर मान्छेहरूको मस्तिष्क मथिङ्गलाई चाहिँ पुरै प्रभाव दबावमा राखेर पुरै अल्गोरिदमको कन्ट्रोलमा परेको मस्तिष्कहरूले लहर प्रभाव चाहिँ बालेन्द्र शाहको छ भने जस्तो खालको भाष्य चाहिँ निर्माण गर्न खोजेको पाइन्छ, त्यो देखिन्छ होइन। तर जनताहरूमा पुग्दाखेरि हामी पनि जनताहरूमा पुगिराखेका छौँ। जनताहरूमा पुग्दाखेरि मान्छेहरूले चाहिँ सचेततापूर्वक कन्सियसली नै मान्छेहरूले होइन केपी ओलीहरूका हिजोका विगतहरू होइन, प्रचण्डका हिजोका विगतहरू अथवा संसदीय राजनीति गरेका आजसम्म सरकार चलाएका सत्ता चलाएका पार्टीहरूको लामो तपाईँको डेलिभरी अथवा उनीहरूको चाहिँ भन्नुहोस् न कार्यशैली सबै हिसाबले सन्तोषजनक छैन। हामी उहाँहरूलाई पनि त्यत्रो ठिक ढङ्गले हामीले रुचाएका छैनौँ र बालेन्द्र शाहलाई पनि हामीले रुचाएका छैनौँ होइन। किनभने बालेन्द्र शाहको सन्दर्भमा त जेनजी विद्रोह के को लागि भयो? जेनजी विद्रोह प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपतिको लागि भयो। जेनजी विद्रोह के को लागि भयो? जेनजी विद्रोह भ्रष्टाचारलाई चाहिँ निरूपण गर्नको निम्ति उच्चस्तरीय आयोग बनाउन र भ्रष्टाचारलाई चाहिँ जन्मकै ठोक्नको निम्ति जेनजी विद्रोह भयो होइन। जेनजी विद्रोह के भयो भन्दा सबै समस्याहरू समाधान गर्नको निम्ति एउटा रेभोल्युसनको निम्ति त्यो जेनजी विद्रोह भएको थियो होइन। तर जेनजी विद्रोहलाई त पानी बाँड्नेहरूले हाइजेक गरे होइन। जेनजी विद्रोहलाई त पर्दा पछाडिबाट चाहिँ फेसबुक स्ट्याटस लेख्ने बालेन्द्र शाहजीहरूले चाहिँ हाइजेक गर्नुभयो। जेनजी विद्रोहलाई त बालेन्द्र के अरे चाहिँ बारबारा फाउन्डेसनले हाइजेक गरेर सरकारै बनाएर सरकारमा पुगेका बारबारा फाउन्डेसनका मेम्बरहरू त अहिले रासोपा भन्ने पार्टीमा चाहिँ त्यहाँ सहभागी हुनुभएको छ। भने रासोपा भन्ने पार्टी कसको रहेछ यहाँबाट स्पष्ट हुन्छ। रासोपा पार्टीमा उठेका क्यान्डिडेटहरू कस्ता छन् भने अहिले सरकार बारबारा फाउन्डेसनको चाहिँ सदस्य भएर सरकारमा गएका पात्रहरू, जेनजी विद्रोहलाई हाइजेक गर्नको निम्ति विभिन्न तरिकाले चाहिँ प्रयोग भएका पात्रहरू होइन, अथवा भन्नुहोस् न षड्यन्त्रमा लागेका पात्रहरू। अब यस्ता पात्रहरूको चाहिँ पार्टी बनाएको छ रासोपा भन्ने पार्टी।
तपाईँले इङ्गित गर्न खोज्नुभयो भनेको चाहिँ रासपा चाहिँ विदेशीले खोलिदिएको पार्टी हो भनेर त्यो आशय व्यक्त गर्न खोज्नुभयो।
त्यस कारण मैले भन्न खोजेको कुरा के हो भने होइन विदेशीले खोलिदिएको त म भन्दिनँ, तर विदेशीको काम गर्ने पार्टी जरुर हो।
त्यसो भन्दै गर्दा तपाईँलाई डर लाग्दैन?
के को डर मलाई?
एउटा सामान्य कसैको तस्बिर फेसबुकमा हाल्यो भने, सामाजिक सञ्जालमा हाल्यो भने त तथनाम गाली आउँछ। तपाईँले त आम सञ्चार माध्यममा यस्तो भनिदिनु।
अनि त्यो अनि त्यस्तो तथ्यहरूले बोल्ने कुरा हो नि त त्यो। तपाईँलाई मैले अघि भर्खर तपाईँले कम्प्लिट गर्न मलाई दिनु भएन। तपाईँ आफू एउटा कुरा बुझ्नुहोस् कि बारबारा फाउन्डेसनको सन्दर्भमा चाहिँ प्रश्न चिन्ह उठाए हुन् कि होइनन्? कि नेपालका त्रिभुवन युनिभर्सिटीमा पढाउँदै गरेका प्रोफेसरहरूले गरेका विश्लेषणहरू, नेपालका बुद्धिजीवीहरूले गरेका विश्लेषणहरू, नेपालमा सैन्य कूटनीतिक क्षेत्रमा काम गरेका मान्छेले गरेका विश्लेषणहरू, परराष्ट्र नीतिसँग सम्बन्धित मामलाहरूमा चाहिँ विशेष ढङ्गले चाहिँ काम गरेका मान्छेहरूले विश्लेषण गरेर सामाजिक के सार्वजनिक सञ्चारहरूमा चाहिँ उनीहरूले निरन्तर प्रस्तुत गरेका विश्लेषणहरू चाहिँ कि चाहिँ उनीहरू मूर्ख हुन् भनेर भन्न सक्नु पऱ्यो हामीले कि मूर्ख हुन्। ल हामी त मूर्ख भयौँ, ल दमकको एउटा सानो एउटा चाहिँ चोक बजारमा बसेर हुर्किएका मान्छेहरूलाई हामी त केही पनि नजाने रहेछौँ। तर काठमाडौँको मुटुमा बसेर अन्तर्राष्ट्रिय मामलाहरूमा काम गरेका मान्छेहरू र नेपालको राजनीतिक प्रक्रियामा लामो समयसम्म काम गरेका ती मान्छेहरू जो बुद्धिजीवी कहलाएका छन् र बुद्धिजीवी हुन्, जसले देशको माया गरेका छन्, स्वाधीनताको रक्षाको कुरा गरेका छन्, निकासको कुरा गरेका छन्, कि ती मान्छेहरूलाई पागल भन्नु पर्यो, पागल करार गर्नु पर्यो? होइन भने ती मान्छेहरूले भनेका विषयवस्तुहरूमा चाहिँ बहस गर्ने चाहिँ हामीले साहस गर्नु पर्दैन अनि हामी त अझ डराउनु पर्ने। रासोपा भन्ने पार्टीमा लागेका सबै मान्छेहरू चाहिँ गलत म भन्दिनँ, मान्छेले परिवर्तन खोजेकै हुन्, योपालि मान्छेले चेन्ज खोजेकै हुन्, त्यस कारणले नै जेनजी विद्रोह भयो। कि जेनजी विद्रोह हुँदा सडकमा हुँदा एमालेको कार्यकर्ता गएको थिएन र? जेनजी विद्रोह भएको दिन 23 र 24 गते चाहिँ काङ्ग्रेसको कार्यकर्ता गएन होइन, कम्युनिस्टका कार्यकर्ता गएनन्, त्यो दिन राप्रपाको कार्यकर्ता गएनन्। त्यति बेला भनेको सीमाहरू, पार्टीका सीमाहरू भत्काएर, धर्म संस्कारको सीमाहरू भत्काएर, समाजका सबै खालका सीमाहरू भत्किएर मान्छे सडकमा गएको होइन। अनि त्यसको चाहिँ त्यसलाई हाइजेक गरेर, त्यसलाई घुमाएर, त्यसको मकसदलाई, त्यसको उद्देश्यलाई चाहिँ कम्प्लिटली त्यसलाई चाहिँ सोल्युसन नदिकन, समाधान नदिकन अनि बारबारा फाउन्डेसनको सरकार बनाएर राष्ट्रपालाई तपाईँको अहिले चाहिँ खडा गरिँदैछ भने यसले विदेशीको काम गर्दैन भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ?
अब यसको भोलिका दिनमा यसको परिणति के हुन सक्छ त? त्यसो भए
परिणति मैले स्पष्ट भनेको छु। परिणति भनेको जेनजी विद्रोहमा 76,000 मान्छे मरे र जेनजी विद्रोहको 76,000 मान्छे मरे, 76जना जनताहरूको चाहिँ रगत र चाहिँ खरबौँको नोक्सानी पछि जे कुरा हुनुपर्थ्यो त्यो नभएर होइन जेनजी विद्रोहलाई हाइजेक गर्ने हाइजेकरहरूले तपाईँको चाहिँ नेगेटिभ मेनिपुलेसन गरेर अल्गोरिदमले मान्छेहरूको दिमाग कन्ट्रोल गरेर जसरी परिणाममा लान खोजिएको छ, यसपछि जनताहरूले यो देशको स्वाधीनता फर्काउनको निम्ति, स्वाभिमान फर्काउनको निम्ति नेपाली जनताहरूको 76,000 जनताहरूको रगत बग्दैछ। देशमा 76,000को रगत बग्दैछ। बालेन्द्र शाहको सरकार बन्यो भने, रवि लामिछानेहरूको सरकार फर्मेसन भयो भने होइन, त्यसपछि एसपी पास हुँदैछ। र मैले के भन्दछु भने मान्छेले सुन्नुहोस्, क्लियर छ यो कुरा, दावा मेरो ग्यारेन्टी हो, ग्यारेन्टी हो, यो हजारमा जान्छ त्यो, हजारमा जान्छ त्यो,
तपाईँले कस्तो दावाका साथ भनिदिनु भयो क्या, एकदम दावा गरेर भनिदिनु भयो 76,000 यतिजना मर्दैछन् भनेर, यतिजना मर्दैछन् भनेर सङ्ख्या नै तोकिदिनु भयो।
हजारमा जान्छ त्यो, हजारमा 76,000 त्यो 1 लाख वरिपरि जान्छ त्यो मान्छेको मृत्यु। तपाईँ के सम्झिनुहुन्छ? तपाईँ अहिले यो निर्वाचन तपाईँको सही निर्वाचन हुनसक्छ भन्नुहोस् त? समय पायो त निर्वाचनले 6 महिनामा निर्वाचन हुने कुरा सही हुन्छ? सबभन्दा पहिला त्यो निर्वाचनमा के हुनु पर्दथ्यो भने, मैले हिजो पनि एक ठाउँ मैले भनेको छु, निर्वाचनमा के हुनु पर्थ्यो भने सबै दलहरूले तपाईँको घोषणापत्र लेख्नको निम्ति सबै दललाई 2 महिना समय दिनु पर्थ्यो। त्यसपछि अरू बाँकी 2 महिना चाहिँ त्यो घोषणापत्रको निम्ति ठुला ठुला डिबेटहरू चलाउनु पर्थ्यो। तर यहाँ त प्रधानमन्त्रीको उम्मेदवार भन्ने मान्छेले डिबेटबाट भागिरहेको स्थिति छ। यस्तो पनि कुरा हुन्छ। घोषणापत्रहरूको चाहिँ विषयमा चाहिँ सबै दलका नेताहरूलाई राखेर होइन चाहिँ 7वटै प्रदेशमा चाहिँ अथवा 76 जिल्लामा चाहिँ सबै जिल्लाहरूमा ठुला ठुला डिबेटहरू आयोजना गर्नु पर्थ्यो। त्यसपछि बाँकी रहेको 2 महिना त्यो चाहिँ घोषणापत्र लागू गर्ने सानसानो तपाईँका चाहिँ के भन्छ चाहिँ लागू गर्ने कसरी त्यसलाई चाहिँ लागू गर्छौँ, प्र्याक्टिसमा कसरी लान्छौँ भनेर जनतालाई ल हाम्रो घोषणापत्र यसरी लागू गर्छौँ, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा हामी यसरी लागू गर्छौँ भन्ने कुरा जनतालाई बनाएर अनि इलेक्सनमा जानु पर्थ्यो नि त। यो त हेर्नुहोस्, मान्छेलाई त आइया पनि गर्न दिएको छैन, न मान्छेलाई मिल्न दिएको छ, न मान्छेलाई सहकार्य गर्न दिएको छ, न मान्छेलाई तपाईँको सकारात्मक सोच राख्ने मान्छेलाई न नजिक जान दिएको छ, घर घरमा फुटाएको छ, सहर सहरमा फुटाएको छ, चोक चोकमा लडाइँ लडाएको छ।
अहिलेको परिस्थिति हेर्दा नि सुमनजी, अहिले परिस्थिति हेर्दाखेरि फागुन 21 मा निर्वाचन हुँदैछ होइन, तर समाजमा यस्तो खालको फ्र्याक्सन आइराखेको छ कि फागुन 22 पछि चाहिँ त्यो छिमेकी नै नचाहिएला कि जस्तो खालको होइन, त्यो साथी नै नचाहिएला कि जस्तो, त्यो बुवा आमा नै नचाहिएला कि जस्तो होइन, त्यो हजुरबुवा हजुरआमा नै नचाहिएला कि जस्तो गरेर यो खालको फ्र्याक्सन भइराखेको छ समाजमा।
यस्तो हुन्छ यो, भन्नुहोस् त। हो, अनि यो कुरा
यो के कारणले भयो, यसको दीर्घकालीन असर कस्तो पर्न सक्छ, के विश्लेषण गर्नुहुन्छ तपाईँ?
यसको यस्तो छ, हेर्नुहोस्, मैले योभन्दा अगाडि मैले आजभन्दा 3-4 वर्ष अगाडिदेखि लगातार भनेको छु, मैले तपाईँहरूसँग पनि बसेको बेला भनेको छु है, यो देशमा सबभन्दा पहिला दलहरूले कुराकानी बिगारे होइन, केपी ओलीजीहरूले नै बिगारेको यो, प्रचण्डजीहरूले नै बिगारेको होइन। यो देशमा तपाईँको विचारधाराको कुरालाई चाहिँ निमिट्यान्न पारेर मारियो नि त होइन। कङ्ग्रेसलाई राप्रपासँग मिलाएको छ, राप्रपालाई कम्युनिस्टसँग मिलाएको छ, कम्युनिस्टलाई तपाईँको अर्कोसँग मिलाएको छ। समाजमा विचारधारात्मक कुरा मूल्य मान्यताहरू भत्काइयो, सबभन्दा पहिला समाजलाई विघटित गरियो होइन, पोलिटिक्समा पनि विघटित गरियो, सामाजिक मूल्य मान्यताहरू ध्वस्त गरियो, समाजका तपाईँका चाहिँ हाम्रा जे जे कुराहरू चाहिँ मौलिकताहरू थिए ती सबै कुरा ध्वस्त गरियो। सबभन्दा पहिला समाज विघटन भयो। समाज विघटन भइसकेपछि त राजनीतिक विघटनको चरणमा नेपाल प्रवेश गरिसकेको छ होइन। तपाईँ मान्नुहोला होइन, म तपाईँलाई टेलिभिजन मार्फत भन्न चाहन्छु है, यो चुनावपछि नेपालका सबै दलहरू विघटनमा जाँदैछन्, सबै दल। हेर्नुहोस् है, अब मैले भन्दैछु तपाईँलाई, म भन्दैछु तपाईँको प्रश्नमा भन्नुहोस् त।
यो तपाईँले समाज विघटनको कुरा निकाल्नुभयो नि, म एउटा सकिहाल्छु, तपाईँलाई यो बिचमा प्रश्न जन्मिगयो होइन।
हो
समाज विघटनको कुरा ल्याउनु भयो, त्यसको बीजारोपण चाहिँ फेरि तपाईँहरूको माओ पार्टी भनौँ न त्यो बेलाको माओवादी त्यसैबाट भयो भन्ने आरोप लाग्छ नि त, त्यो स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
हो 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 होइन, त्यो कुरा यसो छ नि, त्यो कुरा स्वीकार नस्वीकार्ने भन्ने कुरै हुँदैन क्या। मैले भने अघि भने नि, प्रचण्डहरू, केपी ओली सबैले बीजारोपण मात्रै होइन, यो देश लामो लामो कोर्स छ क्या यसमा। हेर्नुहोस् है, यो राजनीतिमा गएर व्यक्त हुँदैछ है। अब तपाईँको राजनीतिमा कसरी व्यक्त हुँदैछ भने तपाईँलाई मान्छु, यो चोटिको तपाईँ यो चरणमा भनेको चाहिँ इलेक्सन पछि भनेको सबै पार्टीहरू विघटनमा जाँदैछन् है। इभन राजसभा भन्ने पार्टी पनि विघटनमा जाँदैछ। त्यो पार्टी कुनै मूल्य मान्यता संस्कार, हिजो म राजेन्द्र लिङ्गदेनले कता बोलेको सुन्दै थिएँ है, उहाँले के भन्दै हुनुहुन्थ्यो भने राजसभा भन्ने पार्टीमा को मान्छे उम्मेदवार छ, को मान्छे कहाँबाट आएको छ, कोही टुङ्गो छैन, मान्छे चिनेको छैन, यस्ता खालका न यो एजेन्डा छ, न चाहिँ घोषणापत्र छ, न कुनै मूल्य मान्यता छ, न कुनै स्पष्ट भिजन छ। अनि त्यसै हचुवाको तालमा टेक्नोक्रेटहरूलाई तपाईँको ल्याएर बनाएर होइन, व्यवस्थापकहरूलाई, म्यानेजरहरूलाई ल्याएर सरकारको जिम्मा लगाइसकेपछि पोलिटिक्स नभइसकेपछि त्यो सिद्धिन्छ भने राम्रो विश्लेषण गरेर म सुन्दै थिएँ। त्यस्तै हुनेवाला छ, यो पार्टी पनि विघटनमा जाँदैछ, अरू पार्टी पनि आफ्नै कारणले विघटनमा जाँदैछन्। भनेपछि नेपाल भनेको स्वाधीनता र जनताको सुखको मामला फेरि अर्को चरणमा ध्रुवीकृत हुँदैछ। त्यहाँसम्म पुग्नको निम्ति एउटा सङ्क्रमण पैदा हुँदैछ। त्यो सङ्क्रमणमा नेपालले मैले अघि भने त्यो सङ्क्रमणमा स्वाधीनता चाहने स्वाधीनता देशभक्तहरू र देशलाई बेच्न चाहने देशद्रोहीहरूको बिचमा ठुलो महासङ्ग्राम हुँदैछ देशमा। अन्तिम युद्ध देशमा हुँदैछ, अब हुन्छ युद्ध, हेर्नुहोस् यो देशमा युद्धै हुन्छ। गोली बारुद यो नेपाली समाजले नदेखेका गोली बारुदहरू कहाँबाट आउनु थाहा छैन हेर्नुहोस् होइन। यहाँ त रासोपा भन्ने पार्टीका चाहिँ त्यो हाम्रो सुनार कता हो मैले बोलेको सुन्दै थिएँ, खगेन्द्र सुनार भन्ने मान्छेले होइन, ती मान्छेले चाहिँ यो देशमा हामीले कहाँबाट हतियार ल्याएर पड्काउँछौँ, के गर्छौँ के गर्छौँ भनेर भनिरहेको थिए हेर्नुहोस्। भनेपछि के हो भने नेपाली जनतालाई अब यो कुरा हेर्दाखेरि के थियो, अहिले समाजमा के पुग्यो समाजमा भन्नुहुन्छ भने ठ्याक्कै पोलिटिक्स तपाईँको चाहिँ विघटनको चरणमा जाँदै गर्दाखेरि समाजमा के छ भन्दा देश अमेरिकाले लगे लैजाओस्, देश भारतले लगे लैजाओस्, जसले लगे लैजाओस्, केपी ओली हार्नु पऱ्यो, केपी ओली हार्नु पऱ्यो होइन, जसले जिते जितोस् त्यो बालेन फटा नै हो, त्यसले जिते जितोस् भनेर ठाउँमा त समाज पुगिसकेको छ भने त्यो खालको भाष्य बनिसकेको छ। भने समाजमा जब देश तपाईँको चाहिँ अर्काले लगे लैजाओस् होइन, देश यो नरहिजाओस् भनेर जब त्यो खालको चाहिँ मानसिकता बीजारोपण हुँदैछ भने यो देश विघटन हुँदैछ भन्ने बुझ्नु पऱ्यो। विघटनको सुरुवात सबभन्दा पहिला मस्तिष्कबाट हुन्छ। अब मस्तिष्कबाट सुरु भएको विघटनको संस्कार अथवा विघटनको चाहिँ मतलब चाहिँ मानसिकतालाई अब यो संसदमा गएर संसदमा कस्तो संसद बन्नेवाला छ भने संसदमा सबै विदेशीको काम गर्नेवाला संसद बन्दैछ। रासोपा भन्ने पार्टी कङ्ग्रेसभित्रको केही यो धेरै अगाडि मैले लेखहरूमा लेखिसकेको छु होइन, यहाँ कस्तो कस्ता मान्छेहरूको चाहिँ गठजोड बनाएर संसद बन्दैछ भन्ने कुरा, संसद र सरकार कुन ढङ्गले बन्दैछ र त्यो सरकारले देशलाई विघटन गर्ने, जनमत सङ्ग्रह दिने होइन, एसपीहरू पास गर्ने, ठुला ठुला राष्ट्रघाती सम्झौताहरू गर्ने, अमेरिकी सेनाहरूलाई तपाईँको नेपाल प्रवेश गर्ने वातावरण बनाउने, त्यो हुँदै गर्दाखेरि विदेशी अरू शक्तिहरूको हस्तक्षेपहरू नेपालमा बढ्दै जाने। अब यस्तो अवस्थाबाट के हुन्छ भने देश हेर्नुहोस् पूर्व पूर्व टुक्र्याउने, मधेस मधेस टुक्र्याउने, पश्चिम पश्चिम टुक्र्याउने, कहाँ कहाँ आवश्यकता पर्छ जे जे निर्णयहरू गर्नुपर्छ ती सबै निर्णयहरू गर्दै जाने अवस्था बन्छ। र विगत केही समयपछि यो देश भनेको हेर्नुहोस् स्वाधीनता भन्ने हाम्रो हातमा केही पनि हुँदैन। हामी देशमा गुलाम हुनुपर्छ, आफ्नै देशमा हामी गुलामी गर्दैछौँ, अब गुलाम हुँदैछौँ हामी, आफ्नै देशमा हामी दास हुँदैछौँ, आफ्नै देशमा हामी अर्काको अन्डरमा बसेर तपाईँको रुँदै हिँड्नुपर्ने स्थिति हुन्छ। र हामीले स्वाधीनता फर्काउनुको निम्ति, हाम्रो स्वाभिमान फर्काउनुको निम्ति होइन, हामीले तपाईँको चाहिँ हाम्रो अस्तित्व रक्षा गर्नको निम्ति नेपाली जनताले तालिबानी भएर फेरि लड्नुपर्ने अवस्था आउन सक्छ। नेपाली जनताले फेरि पनि तपाईँको 20औं वर्ष नेपालमा चाहिँ युद्धको भुङ्ग्रोमा नेपाली जनता होमिनुपर्ने स्थिति आउन सक्छ। यस कारण यो छ नि कुरा
देशभित्रै देश खोज्नुपर्ने अवस्था सिर्जना हुँदैछ भन्ने तपाईँको कुरा।
एकदमै एकदमै एकदमै
त्यसका लागि त तपाईँले निर्वाचनको सम्मुखमा आएर यो एकदमै खतरा खालको रहस्य बाहिर ल्याए जस्तो गर्नुभयो होइन।
हो हो
यो निर्वाचनको सम्मुखमा छौँ हामी, केही दिनहरू बाँकी छन् निर्वाचनमा मत खसाल्ने दिन आउनका लागि।
हो हो।
यसका लागि त मतदाताहरू अब सचेत त बन्नुपर्ने रहेछ नि त। मतदाताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अनि मतदाताले कुरा बुझ्नु पऱ्यो नि त, होइन? कुरा बुझ्नु पऱ्यो नि त। हाम्रो त कस्तो भने चाहिँ लिबियामा कर्नेल गद्दाफीलाई तपाईँको जनताले सडकमा ल्याएर मारे नि, होइन? लिबियाले सुशासन पायो त? लिबिया अझै ठुलो सङ्कटमा त फसिरहेको छ नि त। अहिले लिबियाका जनताहरू चाहिँ कर्नेल गद्दाफीलाई अमेरिकीहरूको उक्साहटमा जनतालाई उक्साएर कर्नेल गद्दाफीलाई मारिएको रहेछ र कर्नेल गद्दाफी मरिसकेपछि हाम्रो स्वाधीनता स्वाभिमान गुम्यो भनेर लिबियाका जनताहरू तपाईँको रुँदै हिँड्नु परेको स्थिति छ कि छैन?
अहिले पछुताइरहेको छन्
छ कि छैन? यस्ता थुप्रै दृष्टान्तहरू छन्। नेपालमा अहिले भएको कुरा के हो? झापा 5मा अहिले भएको कुरा के हो भने झापा 5मा आवेग, प्रतिशोध र लोभको राजनीति भयो। यो कसरी भयो भने आवेग भनेको चाहिँ अहिलेसम्म जनताले चाहिँ सुख पाएनन्, जनतालाई एजेन्डा दियो, जनतालाई घोषणापत्रको चिलकोटो थमाइयो, तर जनताहरूले कहिले पनि सुख पाएनन्। यसको आवेग जनतामा छ। प्रतिशोध कस्तो छ भन्नुहुन्छ भने पार्टीहरूले जन्माएका, पार्टी सत्ताभित्र हुर्किएका जन्मिएका गुन्डाहरू, फटाहरू, तस्करहरू, चोरहरू, चण्डालहरू, डाकाहरू, लुटेराहरू, दलालहरू जसरी खडा गरियो, ती दलालहरूले जनताहरूलाई चोक चोकमा, होइन, ठाउँ ठाउँमा, गल्ली गल्लीमा मान्छेलाई लुट्न थालिसकेपछि, धम्काउन थालिसकेपछि, मिटर ब्याजले गाँज्न थालिसकेपछि, सहकारीले गाँज्न थालिसकेपछि, ब्याङ्कहरूले गाँज्न थालिसकेपछि र जनतालाई दुःख दिने यस्ताहरूलाई पार्टीहरूले चाहिँ संरक्षण गर्न थालिसकेपछि त्यसको प्रतिशोधमा जनताहरू के अरे चाहिँ निस्किएको स्थिति छ। र अर्को लोभ भनेको चाहिँ झापा 5मा 29वटा वडा रहेछ। 29वटा वडामा तपाईँको 29वटा वडा अध्यक्ष, त्यसपछि गएर चाहिँ के भन्छ 3टा पालिकाको चाहिँ मेयर उपमेयर, त्यसपछि गएर के अरे चाहिँ तपाईँको दुईवटा तपाईँको प्रदेश सभासद, एउटा प्रतिनिधि सभा सांसदको लोभ भइगयो, अरू 20-25 जनालाई ठेकेदारी सेकेदारीको लोभ होला, अरू 20-25 जनालाई व्यापार व्यवसाय गर्ने लोभ होला, होइन? अनि यति मान्छेको लोभमा, होइन, करिब करिब 200-250 मान्छेको लोभ, अनि चाहिँ पार्टी सत्ताको चाहिँ के भन्छ संरक्षणमा हुर्किएको चाहिँ जनतालाई प्रताडित गर्ने शक्तिको प्रतिशोध र जनताले सुख नपाएको आवेग, क्या तिनवटा कुराको कारणले गर्दाखेरि अहिले तपाईँको जसरी हुन्छ बालेन फटा भयो भने बालेनलाई जिताऊ, केपी ओली तपाईँको जेसुकै भयो भने केपी ओलीलाई हराऊ, जेसुकै भयो भने केपी ओलीलाई हराऊ भन्ने खालको चाहिँ भाइरल ट्रेन्डहरू भएको छ। म के भन्न चाहन्छु झापा 5 का जनतालाई भने यो बेला तपाईँले केपी ओलीलाई सम्झिने, केपी ओलीसँग प्रतिशोध साध्ने समय हो। म झापा 5 का जनतालाई भन्न चाहन्छु क्या, यो बेला तपाईँले तपाईँका वरिपरि भएका चुन्डले मुन्डले गुन्डलेहरूले के तपाईँलाई कसरी जसरी सताएका छन्, तपाईँ त्यसको विरुद्धमा प्रतिशोध साध्ने समय हो। यो बेला तपाईँ जाबो एक ठान सांसद अथवा एउटा वडाध्यक्षको लोभमा भोलि म हुन्छु अथवा दमकको मेयर म हुन्छु अथवा दमकमा तपाईँको म यो चाहिँ म पाउँछु अथवा झापा 5मा यो पाउँछु अथवा देशबाट यसरी म चाहिँ गर्छु भन्ने लोभमा तपाईँ अहिले यसरी सोच्ने बेला हो? भन्नुहोस् त। तपाईँको हातमा भोलि देश रहँदैछ त? तपाईँसँग देश बाँच्दैछ? तपाईँको हातमा देश रहँदैछ? तपाईँको हातमा देश भयो, तपाईँको कन्ट्रोलमा देश भयो भने पो हुन्छ त, होइन? तपाईँ भोलि चुनाव जितिसकेपछि देश अमेरिकनहरूको प्रभावमा पर्दै जाँदाखेरि अमेरिकनहरूले देशलाई तपाईँको चाहिँ एक ढङ्गले चाहिँ लिड गरेर नेपालीहरूलाई चाहिँ कजाउँदै गर्दाखेरि, होइन, नेपालीहरूलाई चाहिँ दासत्वमा चाहिँ कजाउँदै गर्दाखेरि भोलि तपाईँको अन्तर्राष्ट्रिय इन्टरनेसनल कन्फ्लिक्टहरू नेपालमा डेभलप भएर नेपालका आकाशहरूमा चाहिँ फाइटर जेटहरू कुद्दै गर्दाखेरि, विभिन्न खालका बम बारहरू हुँदै गर्दाखेरि, होइन, यहाँ विभिन्न खालका चाहिँ प्रोक्सी ग्रुपहरू जन्मिएर रातमा चाहिँ जातिको नाममा, धर्मको नाममा, होइन, विभिन्न खालका संस्कृतिहरूको नाममा मारामार गर्दै गर्दाखेरि तपाईँले अहिले चाहिँ समर्थन पाएको समर्थन तपाईँसँग हुन्छ त? तपाईँहरू जम्मा जम्मी 200-400 मान्छे एउटा निर्वाचन क्षेत्रमा भएका 200-400 मान्छेहरूले तपाईँ त्यो सङ्कटको सामना गर्न सक्नुहुन्छ त भन्ने प्रश्नहरू आउँछ। त्यस कारणले झापा 5 का जनताहरूलाई म के भन्न चाहन्छु भने यो बेला कुनै पनि आवेगमा पर्ने समय होइन, यो बेला प्रतिशोध साध्ने समय होइन, यो बेला तपाईँको चाहिँ कसैको चाहिँ के भन्छ लोभ र प्रभावमा पर्ने बेला होइन। यो बेला तपाईँले देश सम्झिनुपर्छ। देश सम्झिँदाखेरि मेरो कुरा स्पष्ट कुरा के छ भने कुनै पनि अवस्थामा बारबराहरूको चाहिँ के भन्छ कन्ट्रोलमा परेको, त्यसपछि गएर जेनजी विद्रोहलाई हाइजेक गरेको, अमेरिकीहरूको पछिल्लो तपाईँको एमसिसी एसपिपी इन्डो पेसिफिक प्रभावमा तपाईँको पर्दै गएको र चीन र भारत जस्ता चाहिँ महाशक्ति विश्वका आदि जनसङ्ख्या बोकेको विशाल महाशक्ति देशहरूलाई विस्फोट गराउनुको निम्ति नेपालमा चाहिँ आफ्नो सैन्य स्टेसन राख्न खोजेको र खोजिएको चाहिँ प्रकारान्तरमा जसरी एउटा चाहिँ डटहरू आइरहेका छन्, यो डटहरूको नेतृत्व गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी र झापा 5मा प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा आएका बालेन्द्र शाहले हार्नुपर्छ। कुनै चुनाव कुनै पनि हालतमा हार्नुपर्छ। चुनाव जित्नु हुँदैन। म त तयार भइसकेको छु। तपाईँलाई डर लाग्दैन सोध्नु पनि, म डराउँदिनँ, किनकि यो देशमा अब देशभक्तहरू कि थुनिनेछन् कि देशभक्तहरू मारिनेछन्। म देशभक्त हो, म थुनिन पनि तयार छु, मर्न पनि तयार छु र मलाई के विश्वास छ भने मेरो रगतले पनि फेरि भोलि अर्को देशभक्ति आन्दोलन चाहिँ उमार्नेछ, उठाउनेछ, होइन? मलाई थुनियो भने पनि अर्को देशभक्ति आन्दोलन उठ्नेछ। त्यस कारणले हामीलाई केही कुनै पनि डर छैन, हामी यो कुरा भन्नुपर्छ, होइन? यदि होइन भने बालेन्द्र शाहहरू के, म बालेन्द्र शाहलाई तपाईँको म यहाँबाट भन्न चाहन्छु कि बालेन्द्र शाह पब्लिक डिबेटमा आएर तपाईँको एमसिसीको विरुद्धमा बालेन्द्र शाह उभिन सक्छन्? कि पब्लिक डिबेटमा आएर आजको अमेरिकी प्रभावले सिरियामा, तपाईँ अहिलेको इरानमा हेर्नुहोस्, अमेरिकाले के गरिरहेको छ इरानमा भन्नुहोस् त? इरानको आफ्नो आफ्नो अमेरिकनहरूले चाहिँ जति पनि आणविक हथियारहरू बनाउनु पाउने, होइन, भेनेजुएलाको राष्ट्रको तपाईँको चाहिँ निकोलस मदुरोलाई कोठाबाट एउटा सार्वभौम राष्ट्रको चाहिँ राष्ट्रपतिलाई कोठाबाट चाहिँ थुतेर लाने अमेरिकाले जस्तो लगाएको छ, त्यो विषयमा चाहिँ बालेन्द्र शाहहरू एउटा शब्द बोल्न सक्छन्?
भेनेजुएलाकै। यो अवस्था नेपालमा आउँछ भनेर सङ्केत गर्न खोज्नु भयो होइन तपाईँले?
किन नआउने? किन नआउने? यो त आउँछ, आउँछ मात्रै होइन, यो आइसक्यो। हेर्नुहोस्, यो के चाहिँ तपाईँलाई एउटा कुरा भन्नु, तिब्बत फ्री आन्दोलनको कुरा आयो, टिओबीहरूको चाहिँ जेनजी विद्रोहमा टिओबीहरूको चाहिँ भूमिकाहरू देखियो होइन, तिब्बत फ्री एन्ड फ्री चाहिँ स्टुडेन्ट फन्डको चाहिँ लगानीहरू भएको कुराहरू पुष्टि भयो, पुष्टि भएन त। अर्को कुरा, अहिलेको सुशीला सरकार बनिसकेपछि दलाई लामाले तपाईँको चाहिँ अहिलेसम्म इतिहासमै तपाईँको नेपाल सरकारलाई दलाई लामाले कहिले शुभकामना दिएको स्थिति थियो? दलाई लामाले शुभकामना दिए कि दिएन नि त? रिम्पोचेहरूको चाहिँ यहाँ भ्रमणमा चाहिँ रातो कार्पेट बिछाएको अस्ति भर्खरै हो कि होइन त? होइन, अर्को दलाई लामा जन्माउनुको निम्ति नेपाललाई तपाईँको चाहिँ अर्को नेपालमा दलाई लामाहरूको जन्माएर नेपालमा दलाई लामाहरूको तिब्बतियन दलाई लामाहरूको चाहिँ के भन्छ चाहिँ के अरे स्टेसन नेपाललाई बनाउनेको चाहिँ कुरा भएको छ कि छैन त? अनि काठमाडौँ वरिपरि भएका ठुला ठुला गुम्बाहरूमा चाहिँ होइन यत्र यता ठुला ठुला ढुङ्गाहरू के त्यहाँ हाम्रा सामान्य इँटाले घर बन्दैन नि त्यहाँ हेर्नुहोस् होइन, त्यहाँ तपाईँको चाहिँ हाम्रा चाहिँ 100वटा इँटा बराबरको एउटा ढुङ्गा हुन्छ, त्यसरी ढुङ्गाहरूका पर्खाल पर्खाल लगाएर एउटा मान्छेलाई हेर्न नदिकन बनेका काठमाडौँको वरिपरि बनेका गुम्बाभित्र चाहिँ हतियारहरू छन्, कयौँ चाहिँ विस्फोटक सामग्रीहरू छन्, अमेरिकन कार्गो विमानबाट आएका चाहिँ के भन्छ कन्टेनरका कन्टेनर हतियारहरू त्यहाँ लुकाएका छन् भनेर नेपालका विश्लेषकहरूले भनेका भनेछन्, बोलेका बोलेछन्, बुद्धिजीवीहरूले बोलेका बोलेछन्। कहिले नेपालको सुरक्षा समितिले त्यहाँ गएर सर्च अपरेसन गर्ने अथवा के छ तिम्रो देखाउ यहाँ जनताले यो प्रश्न उठाए भनेर भन्ने अवस्था कहिले बनेको छ? यो देशमा बनेको छ? अनि देशभक्तहरूलाई थुन्ने, देशभक्तहरूलाई तपाईँको चाहिँ दोषी करार गर्ने, अहिले चुनाव चाहिँ यसरी चुनाव हुँदैन, सही ढङ्गले चुनाव गरौँ भनेर भन्ने मान्छेलाई जेल हालिएको छ कि छैन अहिले भन्नुहोस् त? दुर्गा प्रसादमा जेल हालिएन? अर्को त्यो भरत दाहाल बिचरा बोलेछन् तिनलाई तपाईँको चाहिँ चेतावनी आइसक्यो, फणिन्द्र नेपाललाई तपाईँको लगेर थुनिसक्यो भन्नुहोस् त। देशभक्तहरू त के थुनिन्छन् कि मैले मारिन्छन् हेर्नुहोस् यो देशमा। त्यस कारणले झापा 5 का मतदाताहरूलाई म भन्न चाहन्छु क्या, तपाईँहरू अल्गोरिदमको प्रभावमा पर्ने, तपाईँहरू केही मान्छेका लोभ, केही मान्छेका प्रतिशोध, केही मान्छेको आवेगमा पर्ने र केपी ओलीहरूको कुनै पनि हालतमा केपी ओलीहरू पनि अब रहँदैन नि देशमा। म झापा 5 का जनतालाई तपाईँ केपी ओली आउँछ, केपी ओली आउँछ, केपी ओली आउँछ, त्यो होइन अवस्था। केपी ओलीले जिते पनि केपी ओलीले अब के पनि गर्न सक्दैनन्, नयाँ कोर्स बन्दैछ नेपालमा होइन। तर केपी ओलीले हार्दाखेरि कमसेकम देश बाँच्छ। बालेन्द्र शाहले जित्यो भने यो देश रहँदैन कि बालेन्द्र शाहले देश रहन्छ भन्ने कुरा प्रतिबद्धता चोकमा उभिएर चाहिँ त्यो के भन्छ चाहिँ त्यो सन्दरूपबाट माथिबाट टाउको हल्लाएर होइन भन्दै गर्दाखेरि म माइक एउटा ल्याइदिन्छु, बालेन्द्र शाहलाई माइक छैन भने मजाले सुन्ने खालको माइक पनि म किनेर ल्याइदिन्छु कि बालेन्द्र शाह देशको स्वाधीनताको रक्षा गर्न आवश्यक छ। एमसिसी एसपीपी जस्ता असमान सन्धि सम्झौताहरू चाहिँ खारेज गर्न चाहन्छु, भारतसँग भएका असमान सन्धि सम्झौता खारेज गर्न चाहन्छु, यो देशको स्वाधीनता र स्वाभिमानको निम्ति म प्रतिबद्ध छु भनेर बालेन्द्र शाहले भन्ने सक्ने हैसियत राख्छ नि त।
अब राष्ट्र कसरी बाँच्छ त्यतातिर जाउँ।
त्यो घोषणापत्रमा लेख्ने हैसियत राख्छ नि त, बोलेर मात्रै हुँदैन त्यो।
अब राष्ट्र कसरी, अब सुमनजी, राष्ट्र तपाईँले जुन कुराहरू सङ्केत गर्नुभयो, जुन कुराहरू इङ्गित गर्नुभयो, विभिन्न विश्लेषकहरूले धेरै पटक यो कुराहरू भनिसकेको अवस्था पनि छ होइन? अब राष्ट्र कसरी बाँच्छ, हाम्रो स्वाधीनता कसरी बाँच्ला, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे?
अनि राष्ट्रिय होइन यस्तो छ, होइन यस्तो छ, नेपाल त हेर्नुहोस् होइन, नेपाल त तपाईँ गम्भीर सङ्कटमा पऱ्यो। म त हेर्नुहोस् बेला बेला आजभोलि म राति सुत्न पनि सक्दिनँ क्या वास्तवमा होइन, यति धेरै म पीडा हुन्छ नि मलाई होइन। तपाईँहरूले मेरो यो के टेलिभिजनमा चाहिँ सबै साथीभाइले हेर्नुभयो भने मेरो त्यो बटर आएको कुराहरू सुन्दाखेरि त विक्षिप्त भएको जस्तो देखिन्छ नि मलाई होइन, आक्रोश पनि विक्षिप्त क्या होइन, पागलपन देखिन्छ नि म, पागलपन देखिन्छ नि म होइन, विक्षिप्त भयो जस्तो क्या होइन।
आक्रोश पनि, आवेगको आक्रोश ओकालिराख्नु भएको छ होइन?
कतिपयले हेर्नुहोस् म सामाजिक सञ्जालमा लेख्छु होइन, विश्लेषणहरू सुनाउँछु, लाइभ गर्छु, हाम्रोमा लाइक पनि आउँदैन, कमेन्ट पनि आउँदैन, भ्युज पनि आउँदैन, हेर्दैन नि त। बालेन्द्र शाहको फोटो हाल्नु भने बटर आउँछ होइन, घन्टीको हल्लाउनु भयो भने बटर आउँछ, हाम्रो आउँदैन नि त देशको बारेमा कुरा गर्ने मान्छेहरूको होइन। होइन हेर्नुहोस् मान्छेले यतिसम्म मान्छेले टिका टिप्पणी गर्छन् यार, तपाईँहरूले केही पनि बुझेको छैन होइन, तपाईँहरूले केही पनि जानेको छैन, मान्छेलाई त्रसित पार्न खोजेको, त्रसित पार्न हामीले खोजेको हो। अमेरिका तपाईँको आउँदै गर्दाखेरि आज इन्डो पेसिफिक स्ट्राटेजी के त्यो हेर्नु पर्दैन मान्छेले, हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गत एमसिसी एसपी कसरी आइरहेको छ त्यो कुरा हेर्नु पर्दैन होइन। त्यसपछि गएर अहिले इरानको वरिपरि के भइरहेको छ त्यो कुरा हेर्नुपर्छ पर्दैन। इरान त जति बेला पनि 10 दिनको टाइम दिएको छ, इरानमा त आक्रमण हुने स्थिति भइ नै सक्यो, त्यो आक्रमण हुन्छ त्यो डेफिनेटली होइन। मध्यपूर्वका वरिपरि भएका कतार, ओमान, तपाईँको चाहिँ त्यसपछि गएर साउदी, कुन कुन देशमा अमेरिकी सेनाहरू छ होइन, चाहिँ सबै सेनाहरू हटाउन थालिसक्यो उसले। इरानले त्यहाँ कारवाही गर्छ, अमेरिकी ठेगानाहरूमा कारवाही गर्छ भनेपछि उसले त्यहाँ हटाउन थालिसक्यो होइन। धेरै देशहरूले, जर्मनी लगायत कुन कुन देशहरूले चाहिँ मैले बिहान हेरिराखेको थिएँ होइन, ती देशहरूले आफ्नो नागरिकहरूलाई इरान छोड भनेर भनिसक्यो। त्यहाँ युद्ध हुँदैछ त्यहाँ हेर्नुहोस् होइन, जहाँ जहाँ अमेरिका पुगेको छ भएन अमेरिका, अफगानिस्तानमा युद्ध भएन कि होइन, सिरियामा भएन कि, लेबनानमा भएन कि, इराकमा भएन कि, इरानमा भएन कि, सिरियामा भएन कि, भन्नुहोस् त कहाँ भएन। दक्षिण एसियामा तपाईँको नेपाल भनेको चाहिँ विश्वको आधी जनसङ्ख्या भएको देशहरू, दुईवटा विशाल छिमेकी देशहरू भएको दक्षिण एसिया र तपाईँको एसिया जोनमा चाहिँ होइन चीन लगायत देशहरूलाई जोड्ने भने विश्वको आधीभन्दा बढी जनसङ्ख्या भएको क्षेत्र, यो क्षेत्रमा नेपाल भनेको बफर जोन हो। बफर जोनमा तपाईँको चाहिँ तिब्बतका मुद्दाहरूलाई जोडेर होइन, अन्य विभिन्न खालका नेपालमा भएका चाहिँ विभिन्न खालका चाहिँ विषयवस्तुहरूलाई जोडेर उसले आफ्नो शक्तिहरू ल्याइराखेको छ भने देश गम्भीर सङ्कटमा जाँदैछ, हामी देश गइसक्यो। त्यस कारण अहिले भनेको देश जोगाउने कुरा महत्त्वपूर्ण कुरा छ होइन। देश जोगाउनलाई चुनाव पनि के हो भने मान्छेले एउटा कुरा भन्ने कुरा छन् सुदीपजी होइन, मान्छेले एउटा कुरा के भन्छन् भन्नुहुन्छ भने मान्छेहरू चाहिँ अमेरिका जस्तो देश होइन भेनेजुएलामा गएर सर्लक्क जानु सक्छ भने नेपालमा तपाईँ आउनुको लागि के को चुनाव गर्नुपर्छ, चुनावमा जानुपर्छ र बालेनहरूलाई ल्याउनुपर्छ र भन्छन् क्या। त्यो कुरा उनीहरूले भन्दै आएका छन्, त्यो कुरा साँचो कुरा पनि हो एउटा हिसाबले। अमेरिका आउन सक्छ चाह्यो भने, तर अमेरिका त्यस्तरी आउनु खोजे होइन। नेपालमा सफ्ट पावर मार्फत नेपालकै संसद प्रयोग गरेर, नेपालकै सैनिकहरू प्रयोग गरेर, नेपालकै ब्युरोक्राट्स प्रयोग गरेर अमेरिकाले आफ्नो काम गर्न खोजिरहेको छ सफ्ट पावर मार्फत।
नेपालमा राजनीतिक सांस्कृतिक चाहिँ के भन्छ चाहिँ आर्थिक हस्तक्षेप गरेर अमेरिकाले आफ्नो चाहिँ स्वार्थ यहाँ साध्न खोजिराखेको स्थिति हो नेपालमा।
त्यसको बीजारोपण चाहिँ भइसकेको छ होइन,
त्यसको बिजारोपण होइन, त्यसको काम भने तपाईँको 70% एभब काम भइसक्यो, उनीहरू सफल भइसक्यो उनीहरू। हेर्नुहोस् मात्रै संसदमा।
अलिकति औपचारिकता मात्रै दिन बाँकी हो।
अब यो कुरा संसद तपाईँको उनको पक्षमा नहुने भने त होइन, उनले भनेका नीतिहरू पास हुँदैनन् होइन, उनको नीतिहरू पास नगरिकन सिधै उसले आफ्नो चाहिँ मिलिट्री वार गर्ने भन्दा यो त अन्तर्राष्ट्रिय कानुन चाहिँ मिचेको पनि हुन्छ, सँगै फेरि यहाँ जोडिएको भनेको त फेरि इन्डिया र तपाईँको चाहिँ भारत जस्तो छ। भनेपछि नेपालको सार्वभौम सम्पन्न त संसद हो नि त, संसदले नै तपाईँको चाहिँ नेपालमा राष्ट्रघाती चाहिँ कामहरू गर्ने खालको चाहिँ होइन अधिकारहरू दिइसकेपछि त अमेरिकालाई आउनु सजिलो भयो, कसैले पनि विरोध गर्न मिलेन। त्यस कारणले अमेरिकाले कुरा गर्न खोजिरहेको छ। र नेपालमा आउँदै गर्दाखेरि भारतलाई पनि अप्ठ्यारो पर्दैछ, चाइनालाई पनि अप्ठ्यारो पर्दैछ। हामीलाई चाहिँ के लाग्छ भने नेपालमा अमेरिकी प्रभाव रोक्नुपर्छ, पश्चिमा प्रभाव रोक्नुपर्छ र अहिले बेला भनेको चाहिँ होइन प्रतिशोध साध्ने बेला होइन भन्ने लाग्छ मलाई। हेर्नुहोस् होइन, अहिले भनेको चाहिँ भारत र तपाईँको चिनले पनि ठिक ढङ्गले भूमिका खेल्नुपर्छ र हामीले पनि तपाईँको दुईवटा छिमेक विशाल देशहरूको सुरक्षालाई सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै नेपाली जनताहरू एकाकार भएर होइन यो चुनावपछि हेर्नुहोस् मलाई लाग्छ पार्टीहरू विघटन हुँदैछन्, सबै पार्टी विघटनमा जान्छ होइन, विघटनको कोर्समा जाँदैछ।
अब अन्त्यमा नि के भन्नु, अब समय पनि हामीसँग एकदम कम भइसक्यो होइन।
हजुर हजुर
अब अन्त्यमा आम मतदाताहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, मेरो कुरा स्पष्टै छ, मैले पटक पटक भनिसकेको, बुझ्नु पनि पर्छ होइन। अरूले केपी ओली हराउ अभियान गरिराख्नु भएको छ होइन, झापा 5 का जनताले बालेन हराउ अभियान गर्नुपर्छ, आँखा चिम्लेर बालेन हराउ अभियान सुरु गर्नुपर्छ। बालेन आउँदै गर्दाखेरि अरू क्षेत्रका रासोपाका उम्मेदवारहरू आए जस्तो होइन, यो मान्नुहोस् यो कुरा, सोडिम वाग्ले मात्रै आए जस्तो कुरा होइन बालेन शाह आउनु भनेको होइन। सोडिम वाग्ले प्रधानमन्त्री हुँदा हुने कुरा र बालेन शाह हुँदा हुने कुरा फरक कुरा हो। सोडिम वाग्ले हुँदाखेरि पनि अमेरिकी स्वार्थ त पुरा गर्छन्, तर त्यो कमजोर पर्छ है। तर बालेन शाह भने त तपाईँको चाहिँ मिडिया मेनिपुलेसन र मान्छेको क्रेज हुन्छ नि, यो अनावश्यक तपाईँको भाइरल क्रेज हुन्छ नि यो होइन, क्रेजसहित तपाईँको बालेन शाह प्राइम मिनिस्टर हुँदै गर्दाखेरि भनेको तपाईँ हामी जो जसले बालेन शाहलाई अनुमोदन गऱ्यौँ, भोलि हामीले भित्तामा टाउको ठोकाउँदा पनि त्यो कुरा हुँदैन। होला यहाँ एउटा बाटो बन्ला, होला एउटा यहाँ पुल बन्ला, होला तपाईँका सामान्य समस्याहरू सम्बोधनहरू होलान्, त्यो सहायक कुरा हो। तर तपाईँसँग देश रह्यो कि रहेन, तपाईँसँग देश बाँच्यो कि बाँचेन, तपाईँले विदेशीहरूबाट विदेश तपाईँका छोराछोरी विदेश गइराख्ने समस्याहरू चाहिँ के रोक्यो के भन्छ चाहिँ होइन, रोक्यो कि रोकेन, तपाईँको अन्य समस्याहरू हल भयो कि भएनन्, यो कुराहरू हुन्छ। त्यो कुरा बालेन शाहहरूबाट हल हुँदैन। बालेन शाहहरूको घोषणापत्रमा आर्थिक नीतिमा तपाईँको उदार अर्थतन्त्रलाई प्रश्रय दिने नै कुरा छ। उनीहरू खुला बजार अर्थनीति अहिलेको दलाल पुँजीवादकै प्रतिनिधि हुन्। उनले कहीँ पनि समानताको कुरा गरेका छैनन् बालेन शाहहरूले। बालेन शाहले त यहाँ चाहिँ एउटा चोकमा आउँदाखेरि बालेन शाहले के भनेको सुन्यो भने म राजनीति के भन्छ, म राजनीति गर्ने आएको होइन, होइन म राजनीति काम गर्न आएको, राजनीति गर्न आएको होइन। त पोलिटिक्स भने त तपाईँको चाहिँ सरकार चलाउने कुरा त पोलिटिक्स हो नि। उनले राजनीतिलाई ठिक ढङ्गले बालेन शाहले राजनीतिलाई ठिक ढङ्गले बुझेका छैनन्। बालेन शाहले अर्को ठाउँ प्रसङ्गमा के बोलेका छन् भने होइन, नहुनेलाई तपाईँको चाहिँ के न के दिने हो, हुनेले गर्ने हो, हुनेले व्यवसाय गर्ने, पैसा हुनेले व्यवसाय गर्ने हो भन्ने कुरा बालेन शाहले गरे। भनेपछि के हो भने यहाँ भनेको दलाल पुँजीलाई अथवा पुँजीपतिहरूलाई नै तपाईँको प्रश्रय दिने बालेन शाहको अर्थनीति छ। त्यस कारण समानता हुँदैन एउटा कुरा। दोस्रो कुरा, नेपालमाथि अथवा विश्वको भूराजनीतिमा जुन खालको सङ्कटहरू पैदा भएको छ र नेपाल लगायत दक्षिण एसियामा जुन खालको चाहिँ अवस्था सिर्जना भएको छ, यसको पेरिफेरीमा बालेन शाहहरूको भूमिका रहस्यमय, शङ्कास्पद र स्पष्ट ढङ्गले उनीहरू तपाईँको चाहिँ अमेरिकाको पक्षको चाहिँ अथवा त्यो किताबमा चाहिँ उभिएको स्पष्ट देखिन्छ। यस्तो बेलामा बालेन शाहहरू आउने कुरा, संसदको प्रतिनिधित्व गर्ने कुरा, सरकारको प्रतिनिधित्व गर्ने कुरा यो देशको हितमा छैन भन्ने कुरा हामीले ध्यान दिँदै झापा 5 का मतदाताहरूले त्यो कुरा गर्नु जरुरी छ। र मेरो कुरा एउटा कुरा के छ भने होइन, अहिले तपाईँको कङ्ग्रेस होइन, अहिले नेकपा माओवादी के अरे चाहिँ नेपाली कम्युनिस्ट पार्टी होइन, नेपाली कङ्ग्रेस, हाम्रो पार्टी लगायत अरू थुप्रै पार्टीहरू छन् यहाँ जुन चुनाव लड्दै गरेका होइन, 18-20 जना उम्मेदवारहरू हुनुहुन्छ, 24 जना उम्मेदवार हुनुहुन्छ है।
24 जना उम्मेदवार।
म के भन्न चाहन्छु भने होइन, केपी ओलीसँगको प्रतिशोध, केपी ओलीसँगको आवेगलाई हामीले अहिले बिर्सनु जरुरी छ। अहिले त्यो आवश्यक छैन त्यो होइन। केपी ओलीलाई भोलि पनि तलाउन सकिन्छ होइन, केपी ओलीका गुन्डाहरूलाई भोलि तलाउन सकिन्छ। तपाईँले भने तिनै गुन्डा हुन्, हामी पनि चिन्दछौँ। तिनै केपी ओलीले त मलाई प्रतिबन्ध लगायो, हामीलाई त केपी ओली र प्रचण्डको सरकारले प्रतिबन्ध लगाएर होइन मर्डर झन्डै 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 इन्काउन्टर भएको मेरो, हेर्नुहोस् झन्डै हत्या भयो हाम्रो होइन। हामी त्यस्तो अवस्थाबाट पनि म के भन्दैछु भने
तर शान्तिपूर्ण अवतरण चाहिँ फेरि केपी ओलीकै पालामा तपाईँहरूलाई गरायो हो नि होइन,
होइन, त्यो म त्यो मान्दिनँ, शान्तिपूर्ण होइन, शान्तिपूर्ण होइन, शान्तिपूर्ण केपीले गरायो होइन, शान्तिपूर्ण परिस्थितिले गराएको। केपीलाई पनि शक्ति सन्तुलन आवश्यक बनिसकेको अवस्था थियो। केपीले तपाईँको चाहिँ शान्तिपूर्ण त्यो के अरे वार्ता नगरे भए केपी ओलीको स्थिति चाहिँ नाजुक हुने अवस्था भइसकेको थियो। पार्टी आन्तरिक पार्टी कलहले गर्दा केपी ओली समस्यामा परिसकेको थिए। त्यो भनेको त समयले गराउने कुरा हो नि, त्यो त परिस्थितिले गरायो नि त्यो त।
परिस्थितिले गरायो।
म केपी ओलीले गरायो म भन्दिनँ, तर के हो भने केपी ओलीजीलाई तपाईँको अहिले हामीले उहाँको विषयमा प्रतिशोध साध्दै गर्दाखेरि, आवेग साध्दै गर्दाखेरि देश नहारोस् होइन, आवेग साध्दै गर्दाखेरि तपाईँ हाम्रो सन्ततिहरूले भोलि पराधीन हुनु नपरोस् है। त्यसै कारण म सबै दलहरूलाई पनि के भन्न चाहन्छु भने छलफल गरौँ। म काठमाडौँका बुद्धिजीवीहरूलाई भन्न चाहन्छु, तपाईँहरू काठमाडौँमा बुद्धिविलास नगर्नु, झापा 5 आउनुहोस्, तुरुन्तै झापा 5 आउनुहोस् होइन। म झापाभरिका बुद्धिजीवीलाई भन्न चाहन्छु, तपाईँहरू झापा 5 आउनुहोस्, यहाँ चाणक्य को बन्ने तपाईँले निर्णय लिनुहोस्। एकजना चाणक्य बन्नु जरुरी भइसक्यो यहाँ। चाणक्यले तपाईँको अलेक्जेन्डरसँग लड्नको निम्ति चाणक्यले विशाल भारतवर्षमा भएका विभिन्न देशहरूलाई जुटाउने क्रममा दुश्मन तपाईँको राज्यहरूसँग पनि मिलेर चाणक्यले अलेक्जेन्डर रोक्नु परेको स्थिति थियो होइन।
त्यो हो नि त इतिहास त हामीले पढे, हाम्रो पूर्वीयहरूको इतिहास त्यही हो नि त होइन। चिन जस्तो तपाईँको महान चिनमा पनि माओ सेतुङलाई तपाईँको दमन गर्ने, माओ सेतुङलाई चाहिँ होइन हत्या गर्ने, माओ सेतुङलाई चाहिँ ठोक्ने, गाली गर्ने, माओ सेतुङलाई दमन गर्ने चाङकाइसेकसँग मिलेर माओ सेतुङलाई चिनिया जनताले जापानसँग लडे होइनन्, होइन नि त। दोस्रो विश्वयुद्धमा के भएको थियो? दोस्रो विश्वयुद्धमा अमेरिकासँग तपाईँको चाहिँ मिलेर जर्मनीसँग तपाईँको चाहिँ रसियन लडे होइन, उनीहरूको मिल्थ्यो त त्यो कुरा। अनि केपी ओलीसँग हाम्रो दुश्मनी भयो भन्दैमा, केपीसँग आवेग भयो भन्दैमा, अथवा तपाईँको अर्कोसँग भयो भन्दैमा हामीले तपाईँको अहिले चाहिँ यो जुन खालको सङ्कट आउन खोजिरहेको छ, जुन सुनामी आउन खोजिरहेको छ, जुन जस्तो खालको विषाक्त प्रभाव तपाईँको समाजमा चाहिँ वैज्ञानिक हिसाबले फैलाउन खोजिएको छ, यो कुराबाट हामी मुखदर्शक बन्ने? जनताले त्यो कुरा बुझेन नि त। जनतालाई बुझाउनु त बुद्धिजीवीहरू बोल्नु पऱ्यो नि त, जनतालाई बुझाउनु त जान्ने बुझ्ने बोल्नु पऱ्यो नि त। तपाईँहरू आउनुहोस् भन्न म चाहन्छु। झापा 5 तुरुन्तै आउनु पऱ्यो सबैजना, झापा 5मा डिबेटहरू गर्नु पऱ्यो। तपाईँहरू पत्रकार साथीहरूले पनि झापा 5मा डिबेट चलाउनुहोस्। यो उम्मेदवारलाई मात्रै राखेर होइन, बुद्धिजीवीहरूले के भन्छन् त्यो कुरा सोध्नुहोस् एकचोटि बुद्धिजीवीलाई। हामी यो कुरा भन्न चाहन्छौँ होइन, र सबैलाई हामी अपिल गर्न चाहन्छौँ। सोच्ने बेला आयो, केपी ओलीले रञ्जित तामाङलाई सहयोग गर्ने हो कि रञ्जितले केपीलाई सहयोग गर्ने निर्णय गर्नुहोस्। मन्दरा चिमरियाले तपाईँको चाहिँ केपीलाई सहयोग गर्ने हो कि केपीले उहाँलाई गर्ने सहयोग गर्नुहोस्। हाम्रो सञ्जय राईले तपाईँको चाहिँ केपीलाई सहयोग गर्ने हो कि केपीले उहाँलाई सहयोग गर्ने हो, त्यो निर्णय गर्नु पऱ्यो होइन। यो बेला तपाईँको चाहिँ कुनै अहङ्कारले अहमताले होइन त्यो ठुला ठुला ज्यान बडी बिल्डर गरेर तपाईँको हाहु गरेको भएर हुनेवाला छैन। त्यस कारणले
समग्रमा भन्नुपर्दाखेरि देश बाँच्ने स्थितिमा पुग्नु पर्यो भन्ने तपाईँको
पुग्नु पर्यो। फेरि यसको अर्थ फेरि के लाग्छ भने मैले बोलिराख्दाखेरि फेरि एउटा अर्थ पनि लाग्न सक्छ। सुरुदेखि अहिलेसम्म मैले एकदम जुन ढङ्गले जुन फ्लोमा बोलिरहेको छु है, मान्छेले चाहिँ बालेन शाहहरूसँग यत्रो मान्छेले यो पनि छ नि त, फेरि अरू कुरा के नबुझ्ने, फेदरूपा के पनि नबुझ्ने, बालेन शाहहरूसँग तिमीहरू डराएको यत्रो भन्ने पनि मान्छेले आउन सक्छ क्या। डराएको हामी होइन, हामीलाई थाहा छ होइन। यो नेपालको तपाईँको हिस्ट्रीमा बालेन शाहहरू जस्ता तपाईँका चाहिँ त्यो फ्याउसाहरूले तपाईँको धेरै नभोगे हुन्छ होइन। नेपालको हिस्ट्रीमा मैले अघि भने नि, पुँजीवाद संसारमा एउटै कुरासँग मात्रै हार्छ, त्यो भनेको बलिदानसँग हो। अरू सबै पैसा पनि उसँगै हुन्छ, के भन्छ बन्दुक पनि उसँगै हुन्छ, सब कुरा हुन्छ पुँजीवादसँग। पुँजीवाद हार्ने एउटै कुरा हो, त्यो बलिदानसँग पुँजीवाद हार्छ। श्रमिकहरू बलिदान गर्न तयार हुन्छन्, देशभक्तहरू बलिदान गर्न तयार हुन्छन्, स्वाभिमानी मान्छेहरू बलिदान गर्न तयार हुन्छन्। उनीहरूलाई न जेलले तपाईँको रोक्न सक्छ, न उनीहरूलाई हत्याले रोक्न सक्छ। त्यस कारणले के कुरा बुझ्नुपर्छ भने यो देश स्वाधीन स्वाभिमानी जनताहरूको देश हो। अहिले जनताहरू भ्रमित पार्न खोजिएको छ। जनताहरूलाई अपराध हो यो, बालेन्द्र शाहहरूको अपराध हो यो, रवि लामिछानेको अपराध हो। तिम्रा घोषणापत्रमा बहस गर्ने तिमीहरू हैसियत राख्न सक्छौ, दम राख्न सक्छौ त? हाम्रा प्रश्नहरूको सामना गर्ने तिमीहरू दम राख्न सक्छौ? जनतालाई गुमारोमा पार्ने, देशलाई गुमारोमा पार्ने होइन। हामीले पटक पटक भन्दै आएको 10-12 वर्षदेखि हामी निरन्तर रूपमा हाम्रो पार्टीले जे कुरा भन्दै आएको छ, विप्लवले जे कुरा भन्दै आउनु भएको छ, त्यही दिशामा तपाईँको Nepal back to back back to back सबै घटनाक्रमहरू त्यही भइरहेको छ होइन। अनि देशमा तपाईँको यो बनाउने मान्छे यो कसले बनाएको, यो कहाँ कसरी यो कुरा भइरहेको छ? हो पुराना दलको पनि समस्या भयो, तर नयाँ तपाईँको प्यादाहरू, नयाँ कठपुतलीहरू जसरी तपाईँको चाहिँ हामी तिमीलाई गुलामी गर्छौँ, दलाली गर्छौँ, चाकडी गर्छौँ भनेर जसरी तयार भइरहेका छन्, ती मान्छेहरू अपराधी होइनन्? जनतालाई अहिले तपाईँको जान्ने बुझ्ने भनेका मान्छेले जनतालाई चाहिँ भ्रममा पार्न मिल्छ? त्यो कुरा मिल्दैन नि त होइन। दुई चारवटा कुरा त क्लियर गर्नु पऱ्यो नि त। तपाईँहरूको अर्थतन्त्र कस्तो हुन्छ, तपाईँहरूको परराष्ट्र नीति कस्तो हुन्छ, क्लियर गर्नु परेन।
होइन। एउटा मेरो अन्तिम, अब हामी अन्तिममै छौँ, एउटा मेरो प्रश्न, घर बनाउनलाई हामी अनुभवी मिस्त्री खोज्छौँ, एउटा सवारी साधन चलाउनलाई अनुभवी चालक खोज्छौँ होइन। एउटा सामान्य रुगाखोकी नै लाग्यो भने नि भरिसके चाहिँ अनुभवी राम्रै डाक्टरकोमा जाउँ न, अनुभवी डाक्टर खोज्छौँ। यो त देश बनाउने कुरा हो नि सुमनजी। देश बनाउने बेलामा चाहिँ हामी नयाँ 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 भन्दै कुदिरहेको।
नयाँको कुरा होइन यहाँ, नयाँ त तपाईँको उसको दृष्टिकोणमा देख्नुपर्छ, भिजनमा देख्नुपर्छ है। अब चाहिँ अनुभव चाहिँ फेरि के हो भने अनुभव चाहिँ अभिभावकत्वको निम्ति काम दिन्छ। अब केपी ओलीजीहरूको अनुभव, प्रचण्डजीहरूको अनुभव चाहिँ अभिभावकत्वको निम्ति काम दिन्छ, तर उहाँहरूको उत्तराधिकारी हाम्रो पुस्ता हो, हामी हौँ क्या, बालेन्द्र शाहहरू होइनन्। बालेन्द्र शाहभन्दा सुमन सिंह के कुरामा क्षमतामा कम छ त्यो कुरा जनताले हेर्नुहोस्। मतिर 20 वर्ष 25-30 वर्ष भइसक्यो, बच्चादेखि चाहिँ देश जनता परिवर्तन मुक्ति बलिदान भन्दै हामी हिँडेको यत्रो वर्ष भइसक्यो। कि हामी त नसकेर हिँड्या हो, नपढेर हिँड्या हो, नजानेर हिँड्या हो होइन, मूर्ख भएर हिँडेको, पागल भएर हिँडेको, हामी के पनि नबुझेर हामी हिँडेको हो। अनि हामीले अवसर घन्टी, त्यो घन्टी भन्न घन्टी हल्लाउँदै हिँडेको भएदेखि एउटा सांसदको टिकट हामीले पाउँदैन थियौँ, पाउँदैन थियौँ त। 20औँ वर्ष तपाईँको जेल जीवन सारा खटेर तपाईँको यहाँसम्म आएको। अनि हाम्रो पुस्ता हो, केपी ओलीहरू पछि, प्रचण्डहरू पछि समाजलाई तपाईँको नेतृत्व गर्ने पुस्ता हाम्रो पुस्ता हो, बालेनहरूको पुस्ता होइन। हाम्रो जेनेरेसनमा हामी नै हो, उहाँहरूले अभिभावकत्व गर्नुपर्छ, तर उहाँहरूले नेतृत्व अब गर्ने होइन। केपी ओलीहरूको अनुभव अभिभावकत्वको निम्ति काम दिन्छ, मैले यति भन्न खोजेको हो। र सायद उहाँहरूले त्यो गर्नु पनि हुन्छ, तर अहिले उहाँहरूले उम्मेदवारी दिइसक्नु भएको छ, अरू उम्मेदवार हुनुहुन्छ होइन। झापा 5मा चाहिँ होइन हामीले के कुरा गर्न जरुरी छ भने होइन, जसरी तपाईँको चाहिँ एनी how KP Oli हराउ भन्ने भएको छ नि, अरू जेसुकै आओस् भन्ने छ नि मान्छेलाई, त झापा 5मा त्यो होइन, एनी how Balen हराउ, अरू को को आउने हो सल्लाह गरौँ। म झापा सबै देशभरिका बुद्धिजीवीलाई विशेष अपिल गर्न चाहन्छु र मिडिया मार्फत र तपाईँहरूले पनि सबैतिर भनिदिनु होला होइन, तपाईँहरूलाई इन्फर्मल पनि भनिदिनु होला। झापाको नेपालभरिका बुद्धिजीवीलाई ल्याएर एउटा कन्फरेन्स तपाईँहरूको हिमशिखर टेलिभिजनको आयोजनामा एउटा गराइदिनुहोस् होइन। म सबैलाई हामी भन्न चाहन्छौँ कि को चाणक्य बन्ने यहाँ, एउटा चाणक्य बन्नु पऱ्यो, एउटा चाणक्य बन्नु पऱ्यो।
समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि म आभार व्यक्त गर्छु।
हस् हस्, धन्यवाद। हस्।
हवस् त, हिमशिखर टक सो आजलाई यति नै। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।